मनभित्र यो देश बाहेक अर्को केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले, अनि विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोको बारे हजारौं गीत लेख्छ अनि गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बसिरहन्छ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ। उद्योग जति सबै बेची खाएको देशमा अनेक परीको मुद्दा र मामिला झेल्दै उद्योग खोल्दै अघि बढ्छ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा खोला नाला कुदिरहन्छ। कठोर भन्दा कठोर श्रम गर्न खोज्छ उसले। मनमा एउटै उद्देश्य राखेर यो देश बनाउने, यो नेपाललाई समृद्ध बनाउने, स्वाधीन बनाउने सपना बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ मैले चिनेको बुझेको चाहिँ त्यस्तो छ है। तपाईँहरूले कस्तो छ चिन्नु भएको छ भरे तपाईँहरूले आफ्नो कुरा पनि राख्न पाउनुहुन्छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको धारणा लागू गर्न खोज्छ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिहरूको सुगन्ध र सुन्दरताले भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक, सांस्कृतिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै जंगलमै बास बस्छ। ढुङ्गा हानाहान र तपाईँको छैन काटाकाट गरेर होइन, ढुङ्गा बोकेर मिलेर श्रम गरेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै कराउँदै वर्षौं वर्ष हिँडिरहन्छ। मैले चिनेको हर्क साम्पाङ यस्तो साधारण दाजुभाइ दिदीबहिनी। सहरका गल्ली सफा गर्न अघि बढ्छ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृतिको तपाईँको चाहिँ सुरुवात गर्न चाहन्छ। विकास र परिवर्तनको हुटहुटी, विकास र परिवर्तनको हुटहुटी रावा खोला ताप खोलामा बगिरहेको पानी जस्तै असीमित छ। भित्र संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गर्छ। श्रमदानको महाअभियान चलाउँदै बस्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ।